यति बेला मसँग संवाद गर्नको लागि पूर्व मन्त्री, इतिहासविद, बुद्ध धर्मका ज्ञाता, त्यसै गरी अर्थविद पनि हुनुहुन्छ उहाँ, मानवशास्त्री पनि हुनुहुन्छ तथा राजनैतिक विश्लेषक, धेरै उपमाहरू छ उहाँको। डाक्टर केशवमान शाक्य। हामी यो समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, लमजुङको भानु घाँसीको सालिक तोडफोड भन्ने कुरा आयो, जस्तो प्रेरणादायी घाँसी खड्कबहादुर ठाडा मगर जो आदिकवि भानुभक्त आचार्यका एउटा प्रेरणाका स्रोत हुन्, उनको अब सालिक चाहिँ तोडफोड गरियो।
हजुर
उनको सालिक चाहिँ अब भनौँ न जस्तो टाउकोपट्टिको भाग पुरै अब तोडफोड गरिएको पाइएको छ। अहिले सामाजिक सञ्जालमा भाइरल पनि भइराखेको छ।
हजुर
मैले जानकारी पाएअनुसार प्रहरीले उक्त जो तोडफोड गर्ने व्यक्तिको पहिचान गरेर पक्राउ पनि गरिसक्यो र कानुनी प्रक्रियामा यो अगाडि बढेको भन्ने कुरा पनि आएको छ। जहाँसम्म आदिकवि भानुभक्त आचार्यको सालिक चाहिँ जस्ताको तस्तै छ, तपाईँले पनि देख्नु भएको छ।
एउटा फेस
तर खड्गबहादुर ठाडा मगरको त्यो सालिक चाहिँ तोडफोड भएको छ। डाक्टर साहब, यसलाई कसरी हेर्ने? खालि हामीले एउटा सालिक तोडफोड भएको विषय हो कि यहाँ गहिरो राजनैतिक अथवा धार्मिक अथवा भनौँ न ठुलो अर्थ छ यसमा, के छ डाक्टर साहब?
सालिक तोड्नु भनेको त फेरि बनाउन सकिन्छ, तर त्यो तोड्नुको जुन पछाडि किन तोडियो भन्ने कुराहरू होइन, त्यो इम्पोर्टेन्ट, त्यसले चाहिँ धेरै कुराहरू दिन्छ।
हो हो हो, त्यो महत्त्वपूर्ण कुरा हो। हो हो
अब यो सुन चाहिँ छ, अब जस्तो बुटोल भैरवातिर होइन, हामी 2-4 वर्षभित्र त्यहाँ चाहिँ त्यहाँको नगरपालिकाले त्यो रोडको बिचमा बुद्धको शालिगहरू राखिदिएको छ होइन एउटा, किनभने त्यो एरियामा बुद्ध जन्मिएको ठाउँ भनेर भैरवा होइन बुटोलको जन्मस्थान भनेको त्यहाँको नगरपालिकाले यो सिँगार एउटा बुद्धमय है एउटा बुद्धको भन्ने, त्यहाँ पनि बुद्धको शालिगहरू होइन दुईचोटि तोडिएको छ होइन।
हो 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 बुद्धको जन्मस्थान भनेर त्यसलाई महत्त्व दिने हिसाबले त्यहाँ राखिएको छ। हो, सिँगार पटार गरेको छ भनौँ। हो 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 हो
एउटा त्यहाँ घटना छ नि। अर्को चाहिँ भैरवामा बुद्ध चोक भन्ने ठाउँ छ नि, त्यहाँ बुद्ध चोकमा पुरानो बुद्धको माथि शालिग राखेको छ नि, त्यहाँको चाहिँ फेरि यो नेपाली साहित्यकार होइन अथवा साहित्य पछिले त्यसलाई देवकोटा चोक भनेर बुद्धको मूर्ति निकालेर त्यहाँ चाहिँ देवकोटाको मूर्ति राख्न खोजेछ, देवकोटाको होइन।
हो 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 ए देवकोटा, बुद्ध भन्दा त्यो कुनै एउटा थर इम्पोर्टेन्ट भयो होइन भन्नाले यहाँले मेरो अन्तर्वार्तामा अघिचोटि भन्नुभएको थियो नि, change the name change the history भन्नाले नाम परिवर्तन गरेर हिस्ट्री नै परिवर्तन गर्ने अथवा इतिहास मेटाउने खेल अन्तर्गत यो खड्गबहादुर ठाडा मगरको पनि यो सालिक तोडफोड गरिएको हुनसक्छ।
त्यस कारण चाहिँ त्यस्तो हो, त्यही हो। त्यही हिसाबले चाहिँ नि अब यहाँ त्यहाँ चाहिँ नि अब भनौँ न, हो त्यसले झन् स्पष्टै भयो नि त।
भानुभक्त आचार्यको चाहिँ तोडिएको छैन, हेर्नुहोस् है। हजुर,
त्यसमा चाहिँ भानुभक्त आचार्य भनेको के हो होइन, अनि यो के खड्गबहादुर ठाडो भनेको के हो, त्यसले चाहिँ त्यो अर्थ चाहिँ नि किन त्यो दुईवटा शालिग एकै ठाउँमा होइन, कि भानुभक्त पनि तोडेको भए त्यो पनि तोडेको भए ठिक छ, अर्कै फेरि त्यसको मेसेजै अर्को हुन्थ्यो होइन।
हो हो हो, खड्गबहादुर ठाडा मगर, हो हो हो। ए मेसोमा सबै परेछ भन्ने हुन्थ्यो। हो हो हो, तोडफोड गर्नेले अराजक समूहले सबै तोडेछन् भन्ने हुन्थ्यो।
तर अब भानुभक्त भनेको के हो त भन्दाखेरि ऊ चाहिँ एकजना नेपाली भाषाको होइन, नेपालमा चाहिँ नि उसलाई सर्वोच्च साहित्यकार र नेपाली भाषाको सर्जक र नेपाललाई चाहिँ नि राजनीतिक रूपमा एकीकरण पृथ्वीनारायण शाहले गर्यो होइन, र चाहिँ सामाजिक रूपमा भाषाको माध्यमबाट नेपालको एकीकरण भानुभक्तले गर्यो भनेर एउटा त्यो व्याख्या चाहिँ नि होइन हाम्रा ब्राह्मण भनौँ न बुद्धिजीवी अथवा होइन राजनीतिज्ञ अथवा साहित्यकार अथवा होइन दार्शनिक उहाँहरूले चाहिँ त्यो भाष्य, ताकि यो नेपालको एकीकरणमा दुईटा व्यक्ति छ, एउटा पृथ्वीनारायण शाह होइन जसले सैनिक होइन उसबाट चाहिँ नि नेपालको अहिलेको भूगोल बनायो, तर भूगोल बनाए पनि यहाँ चाहिँ विभिन्न जात जातिहरूले आफ्नै भाषा आफ्नै संस्कृति आफ्नै धर्म मानिरहेकोलाई एउटा फेरि होइन एउटा धर्म एउटा भाषा होइन त्यसको चाहिँ नि यहाँ वर्चस्व राखेपछि मात्र भन्ने खालको मानसिकता होइन भएकोमा चाहिँ एउटा राजनीतिक रूपमा राज्य राजा बस्यो होइन, सैनिक प्रशासन लगाएर त्यो
हो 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 हो, भाषिक ग्रहणको हो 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 हो, भौगोलिकरण गरे। हो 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 ए हो हो, तर भाषिक अन्य जनजाति समूहहरूको धर्महरू चाहिँ फेरि नासियो भन्ने पनि एउटा होइन बहसको विषय छ।
यस अनि हजुर त्यसमा चाहिँ एउटा पक्ष चाहिँ नि हिन्दू धर्मको पक्ष होइन, त्यसलाई प्रमोसन गर्ने जताततै खालि हिन्दूको होइन मठ मन्दिरहरू पनि, त्यो मात्र होइन अरू धर्मको चाहिँ नि होइन मन्दिरहरू ऊहरू होइन स्ट्याचुहरू गरेर उनीहरूले हिन्दू मन्दिरहरू थोपरेकाहरू पनि छन्।
हो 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 हो
त्यसपछि भाषिक सवालमा चाहिँ भाषाको पृथ्वीनारायण शाह चाहिँ भानुभक्त अरूले मानोस् नमानोस् होइन, नेपालको राज्यले चाहिँ नि अथवा नेपालको जुन चाहिँ प्रभुत्वशाली वर्ग छ त्यसमा ब्राह्मण नै हो नि त्यसमा होइन।
हो हो ए हो, ब्राह्मण नै हो भन्ने हिसाबले हो।
त्यो लेख्ने संस्कृतको भाषामा चाहिँ हरेक चिज बोल्दाखेरि संस्कृतको श्लोक भनेपछि चाहिँ नि उनीहरू गर्ने त्यो चाहिँ नि मा चाहिँ नि भानुभक्तको उसमा छ।
हो, संस्कृतलाई नेपालीमा उल्टा गर्ने भन्ने हो।
भानुभक्तले फेरि रामायण लेखेको, त्यसको मतलब हिन्दू धर्म र नेपाली भाषालाई चाहिँ नि नेपालमा एउटा प्रकारको होइन स्थापित गर्न खोजेको चाहिँ नि व्यक्ति भयो।
हो, हो, स्थापित गर्न भूमिका खेल्ने। हो हो
अब तर उसले चाहिँ त्यो लेख्यो उनीहरू वाहवाही थिए होइन।
हो हो
हाम्रा आदिवासी जनजातिहरू पनि नेपाली भाषामा फेरि त्यहाँ बाहुनको सेवा गर्ने उनीहरू पनि साहित्यकार बनेर होइन उनीहरूलाई पनि पुरस्कृत चाहिँ भए।
हो हो हो
तर उसको भानुभक्तको जुन साहित्य हेऱ्यो भने त अलि पुरातनपन्थी नै छ होइन, जसले उहाँको महिलाहरूलाई चाहिँ नि होइन स्वतन्त्रता दिनु हुँदैन भन्ने खालका कविताहरू पनि छन् उहाँको होइन।
हो हो ए अँ हो हो हो, रूढिवादी परम्परावादी यो सोच हो, सोचको त्यो भनौँ न प्रतिमा चाहिँ त्यहाँ देखिएको
हरेक चिज त्यस्तो प्रगतिशील, रूढिवादी, परम्परावादी, हिन्दूवादी होइन प्रतिवादी, त्यो चाहिँ साहित्यको मार्फत चाहिँ सारा जनतामा, जस्तो इन्डियामा हिन्दू धर्मलाई चाहिँ उनीहरूलाई मनुस्मृति भने जस्तै साहित्यको मार्फत होइन रामायण लेखेर सारा घर घरमा चाहिँ नि रामको होइन ऊ गराउने।
हो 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 हो
अब त्यस कारण चाहिँ त्यो भानुभक्त भनेको चाहिँ नि हिन्दूवादी होइन र एउटा भाषा लाद्ने त्यसको चाहिँ नि एकदम त्यो उसले त्यस कारण त्यो भयो।
ए हो हो, त्यो सोच अन्तर्गत यो सालिक तोडियो, तोडिएको हुनसक्छ।
ल ठिकै छ, पञ्चायत व्यवस्था आयो, शाह राजा राणाहरूले चाहिँ राज्य गरे, दबाए होइन। त्यस कारण नेपाली भाषा अरू भाषालाई चाहिँ नि दबाए, अब त्यो आफ्नो ठाउँमा छ।
हो हो हो
तर चाहिँ उहाँको एउटा कविता चाहिँ नि घाँसी सम्बन्धी, भरजन्म के भन्ने छ नि, घाँस काटी होइन, त्यो घाँसीबाट प्रेरित भएको एउटा कविता लेख्यो उसले।
हो हो हो
ऊ त्यहाँ त्यो तनहुँको त्यो घाँसी कुवा जाँदाखेरि
हो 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 हो, तनहुँको हो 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 हो, घाँसी चाहिँ फेरि खड्कबहादुर ठाडा मगर रहेछ।
ठाडा मगर रहेछ। अब त्यो त स्वाभाविक हो, त्यो मगर एरिया नै हो, मगरहरू हो।
हो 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 तनहुँमा
त्यो बिचरा मगरले घाँस काटेर त्यो बेचेर चाहिँ नि उहाँले कुवा खनिरहेको रहेछ।
हो। अनि हो
एउटा राज्यको शक्ति लिएर चाहिँ नि भाषा धर्म लाद्ने भानुभक्त, तर ऊ कहाँ कहाँबाट एउटा सामान्य एउटा गाउँमा होइन घाँस काटेर बेचेर त्यो पैसाले चाहिँ कुवा खनेर त्यो कुवाको पानीले चाहिँ सेवा गर्ने होइन, जनताहरूलाई पानी खुवाएर सेवा गर्ने, समाज सेवा गर्ने, त्यहाँबाट प्रेरित भएर उहाँले चाहिँ त्यो ठाउँको एउटा कविता लेखेछ।
हो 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 कुवा हानेको हो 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 हो, समाजसेवा जस्तो होइन। हो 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 हो
एकदम राम्रो थियो नि त होइन र। त्यस कारण सबैले भानुभक्तको जस्तोसुकै मकसद भए तापनि एउटा घाँसीबाट प्रेरित भएको कुरा पनि होइन, घाँसीको प्रशंसा गरेको, उसको समाजसेवाको कुरा लेख्यो भने राम्रै कुरा थियो।
हो हो हो
त्यस कारण चाहिँ त्यहाँ चाहिँ पहिले त भानुभक्त मात्र सालिक थियो त्यो होइन, मैले पनि पहिले भानुभक्त मात्र सालिक देखेको।
हो हो
तर अहिले फेरि यो जुन चाहिँ 47 सालपछि नेपालमा जातीय जागरणहरू आए होइन, मगर भन्ने कुरा, मगरले मगर हे हामी त मगर होइन, नेवारले हामी नेवार, तामाङले यो जुन चाहिँ किसिमको भएर अहिले 30-35 वर्षभित्र एउटा जातीय जागरण ए हाम्रो चेतना आयो, हाम्रो पनि पहिचान त छ, हाम्रो पनि त यो देश बनाउनुमा योगदान छ, हामी नै यहाँ पहिलेदेखि गरिरहेको।
हो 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 हो, जनजातिमा एउटा ठुलो राजनीतिक जागरण चेतना अभिवृद्धि भयो। हामी नै झन् अगाडि पहिचानको हो
त्यस कारण चाहिँ त्यो भानुभक्तको कविताबाट झन् होइन त्यसलाई झन् पुष्ट्याइ गर्नलाई, त्यसलाई झन् उ गर्नलाई त्यहाँ त्यसपछि मगर समुदायले ल एउटा हाम्रो पनि व्यक्तित्व चाहिँ नि शालिग पनि राखिदियो।
हो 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 हो, घाँसीको महत्त्वलाई पुष्ट्याइयो त्यहाँ होइन। हो हो हो, मगरको सालिक पनि राखियो त्यहाँ।
त्यसले भानुभक्तको सिद्धान्तलाई त झन् उसले लेखेकोलाई झन् होइन गरिदिएको।
हो हो हो
तर अहिले चाहिँ के छ भन्दाखेरि अहिले अब यो जातीय जागरणमा होइन आफ्नो आफ्नो पहिचान आफ्नो आफ्नो ऊ गराउने सिलसिलामा यो बिस्तारै चाहिँ ब्राह्मणवादी होइन अथवा यो नेपाली भाषीहरूलाई उनीहरूलाई चाहिँ सह्यता यो सहनशीलता घट्दै गयो, उनीहरू असह्य हुँदै आयो, अपची भयो
हो ब्राह्मणवादी सोच चिन्तनले भन्नाले अपच्य भयो उनीहरूलाई। हामी भन्दा यो देश बनाउने जहाँ पनि भूमिका खेल्ने त हाम्रो समुदाय हो, अरूको छैन भन्ने सोचले काम गर्न थाल्यो अहिले उनीहरू।
सोचले। अहिले फेरि के हो भन्दाखेरि यो 62 पछि राजतन्त्र पनि गयो, अहिले त जताततै ब्राह्मणकै राज्य हो नि यो त होइन।
हो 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 हो
तपाईँको हेर्नुहोस् न, जताततै ब्राह्मणै ब्राह्मण छ होइन, राजनीतिमा सबै ब्राह्मण छ, माथि मन्त्री हुने सांसद हुनेहरू, प्रशासनमा 80% 90% ब्राह्मणहरू नै छ होइन।
हो हो अनि हो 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 हो
तपाईँको मिडियामा चाहिँ प्रायः ब्राह्मणै हो
हो हो,
होइन। त्यसपछि शिक्षामा चाहिँ तपाईँ युनिभर्सिटी कलेज स्कुलमा सारा हो।
मिडियामा ब्राह्मण भएर त होला नि डाक्टर साहब अस्ति जस्तो आदिवासी जनजाति आयोगले राष्ट्रिय जनावर गाईको सट्टा गैडा प्रस्ताव गरेको विषयमा, सिफारिस गरेको विषयमा मिडियामा खासै प्रचारै भएन।
त्यसको त्यो त्यस कारण अहिले के हो भन्दाखेरि अब ब्राह्मणहरूको यति ब्राह्मणको साम्राज्य नेपालमा होइन भइरहेको बेलामा फेरि सानो एउटा मगर समुदायले हाम्रो पनि होइन एउटा केही नभएपछि हाम्रो एकजना घाँसी दाईको होइन उसबाट प्रेरित भएको भने झन् भानुभक्तको कवितालाई झनै त्यो के भन्छ त्यसको महत्त्व बढाइदिएको, ताकि मगरहरूले पनि त्यो हाम्रो मगरलाई पनि लिएर एउटा कविता लेख्यो भनेर त्यो त झन् भानुभक्तको त झन् होइन प्रशंसा गरिमा बढेको हो नि त।
हो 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 सर्वव्यापी बनाउन खोजेको। हो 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 गरिमा बढ्ने विषय हो। हो त्यो पनि पचेन उनीहरूलाई।
तर त्यति पनि चाहेन, त्यति पनि पचेन।
हो हो
त्यस कारण त्यसमा ठाडै छ कि उहाँ भानुभक्तको उसमा घाँसी पनि सँगै एउटा होइन गरेपछि त्यो पनि नचाहने।
मान्छे यो प्रायोजित तरिकाले नै सालिक तोडफोड भएको डाक्टर साहब होइन, यो कुनै उशृङ्खल समूह होइन, प्रायोजित तरिकाले।
त्यो नेपालमा यो नेपालमा ब्राह्मण बाहेक अरू कुनै पनि जातिको चाहिँ यहाँ कुनै पनि अस्तित्व कहीँ नदेखोस् भन्ने खालको मानसिकता भएका मानिसहरूले त्यसकारण चाहिँ यता बुद्धको सालिक तोड्ने, यता देवकोटा लखन थापा मगरको पनि त्यो उसको तोडफोड गरियो होइन।
हो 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 होइन, प्रथम शहीद लखन थापा मगरको पनि पोखरामा जेनजी आन्दोलन हो तोडफोड गरियो, हो पृथ्वीनारायण शाहको मात्र राखियो त्यहाँ अहिले फेरि।
त्यसमा त त्यो भनेको मतलब यो उनीहरूमा अलिकति ब्राह्मणहरूको चाहिँ नि होइन वर्चस्व अथवा उनीहरूको साम्राज्यमा चाहिँ फेरि सानो एउटा हाम्रो पनि अस्तित्व छ भनेर देखाउँदा त्यति पनि नचाहेको, यहाँ ब्राह्मण बाहेक अरू कसैको चाहिँ यहाँ अस्तित्व चाहिँ नस्वीकार्ने भन्ने खालको कट्टर यो जुन चाहिँ त्यो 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 मानसिकता चाहिँ त्यहाँ देखिन्छ।
हो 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 त्यो ढङ्गले सालिकको तोडफोडको विषय मान्छे अब यो हो हो
भने असहिष्णु, एउटा सहिष्णुता छैन भनेपछि दुइटैले एकले अर्काले प्रशंसा गरेर एकले अर्काको गरिमा बढाएर चाहिँ नै सहअस्तित्व र सबै नेपाली माथि आउँ भन्ने खालको मानसिकता रहेनछ। यहाँ सबै ब्राह्मण होइन, यसको मतलब हो, यसको मतलब सबै ब्राह्मणहरूको त्यो भन्ने होइन, कति ब्राह्मणहरू त एकदम होइन राम्रा मान्छेहरू छन्, सबै सहअस्तित्वलाई विश्वास गर्ने, सबैको भलाइ गर्नुपर्छ भन्ने खालको पनि छन्।
एकल जाति एकल धार्मी होइन, एकल नस्लीय त्यो भनौँ न। हो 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 किराँतीहरूको होस्। हो
तर यहाँ केही चाहिँ ब्राह्मणहरू होइन, ब्राह्मणवादीहरू कि चाहिँ त्यसमा अलिकति पुरानो क्षेत्री अथवा खसहरू पनि पहिले त अब खसहरू बल्ल बल्ल उनीहरूले हामी चाहिँ नि होइन हिन्दू होइनौँ, हामी क्षेत्री होइनौँ अथवा हाम्रो ब्राह्मण एउटै होइन भन्ने कुराहरूको चेतना चाहिँ अलिकति बढेको छ। तर कतिपय यो खसहरूमा चाहिँ त्यो विचार, उनीहरू ब्राह्मण क्षेत्री एउटै हो होइन, ब्राह्मणको लागि चाहिँ उनीहरू ब्राह्मणै अगाडि हो नि हामी नै अगाडि बढेको भन्ने जुन चेतना छ त्यो फेरि खसहरूमा
हो हो होइन, ब्राह्मणले फेरि खसहरूलाई पनि त्यत्तिकै पेल्न खोजेको जस्तो देखिन्छ होइन।
पेल्न खोजिरहेको त्यो त छँदैछ, त्यो बुझ्नेहरूले त बुझिएको छ।
होइन, म आफै एकचोटि गाडीमा चढ्दा आजभन्दा 5-7 वर्ष अगाडिको कुरा हो, नेकपा एमालेको पार्टीको कुराहरू आउँदै थियो, त्यसमा चाहिँ म त खस समुदायको भएर सर यहाँ ब्राह्मण मात्रै राख्न खोज्छ, म खस भएर अलिकति छायामा परेँ, मलाई अलिकति भनौँ न दरकिनार गर्न खोजेँ भन्ने कुरा थियो।
हजुर,
भन्नाले इभन खसहरूको पनि त्यहाँ असन्तुष्टि थियो क्या।
होइन खसहरूको असन्तुष्टि के थियो भने पहिले पहिले राजा हुन्जेलसम्म राजा भनेको त खसकै प्रतिनिधि हो, हामी नै राजा हौँ भन्ने खालको एउटा मानसिकता थियो र उनीहरू नै नेपालको शासक भनेको खस क्षेत्रीयहरू हो, ब्राह्मणहरूको सहयोगी हो भन्थ्यो होइन।
हो हो हो
तर यहाँ राजनीतिक परिवर्तनमा त्यो राजा फाल्ने त होइन ब्राह्मणहरू नै हो नि होइन। कङ्ग्रेसबाट चाहिने गिरिजा होइन, एमालेबाट माधव नेपाल, अनि माओवादीबाट प्रचण्ड, यही तिनजनाको साजिसले त यहाँ नेपालमा राजा फाले गणतन्त्र आएको हो नि होइन र।
हो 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 हो।
अब त्यो चाहिँ उनीहरूले अलि बल्ल बल्ल थाहा पाए।
डाक्टर साहब, अब जनकपुरको प्रसङ्ग ल्याउँ।
हजुर,
अस्ति मात्रै हर्क साम्पाङ, संसदीय पार्टीको अध्यक्ष हर्क साम्पाङ चाहिँ जनकपुर धाम स्थित धनुषाको जनकपुर धाम स्थित जानकी मन्दिरको दर्शन गर्न जाने पूर्व निर्धारित कार्यक्रम थियो, तर उहाँलाई चाहिँ केही समूहले उहाँका श्रम दाताहरू जो अगाडि नै गएका थिए, हर्क साम्पाङका श्रमदाताहरू, पार्टीका समर्थकहरू, शुभेच्छुकहरू, कार्यकर्ताहरू, उहाँहरूलाई पहिले नै खेद्ने काम भयो र हर्क साम्पाङलाई जानकी मन्दिरको प्रवेशमा चाहिँ रोक लगाउने भनेर त्यहाँ वक्तव्यबाजी भएको कुराहरू पनि आयो। हिन्दू सम्राट सेनाले पनि त्यो ढङ्गले विज्ञप्ति आयो। तपाईँले कसरी हेर्नुभयो हर्क साम्पाङलाई? के विगतको उहाँले अभिव्यक्ति दिनुभयो, गाई काटेर खान पाउनुपर्छ भन्ने के अभिव्यक्ति दिनुभयो, त्यो हिसाबले दर्शन गर्न रोक लगाएको भन्ने हिसाबले त्यहाँका पुजारीले बोलेको कुराहरू आयो, यसलाई तपाईँले कसरी हेर्नुभयो डाक्टर साहब?
यसको पछाडि चाहिँ नि मलाई लाग्छ भारतको यहाँको आरएसएस छ नि, विश्व हिन्दू परिषद, आरएसएस के के, त्यसमा सम्राट सेना के के, यो एकदम अतिवादी हिन्दुत्ववादीहरूको जुन चाहिँ अहिले राजनीतिमा उनीहरूको चाहिँ छ नि, जस्तो बीजेपी होइन, इन्डियाको राजनीतिको चाहिँ नि त्यहाँ तिनीहरूकै प्रसार भएको हो यो।
ओहो हो, हिन्दू सम्राट सेना। हो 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 हो
उनीहरू त अझै आरएसएस र यो बीजेपी हिन्दू के बजरङ्ग दल के के भन्नेहरू त उनीहरू त हिंसा नै गर्छन् नि इन्डियामा।
हो हो हो
यहाँ नेपालमा वाद विवाद चाहिँ गर्छौँ हामीहरू होइन, ब्राह्मणहरू, तर ब्राह्मणहरू सबैले पनि ब्राह्मणलाई गाली गरेको पनि आउँछ नि।
हो हो
त एउटा तर्क, एउटा नेपालको उसमा हामी होइन जातीय उसमा चाहिँ कसरी समाज निर्माण गर्ने भन्ने कुरामा अलिकति हामी वाद विवाद गर्छौँ।
हो हो हो
तर हिंसामा चाहिँ हामीहरू उत्रेको त्यस्तो छैन, नेपालीहरूमा त्यो चाहिँ छैन अहिलेसम्म होइन। ठिक छ, अहिले अलिकति सालिक सालिक तोडफोड गर्ने, तर त्यो चाहिँ के छ भने अलिकति असहिष्णुता र अलिकति हिंसाको एउटा प्रयोग हो, द्वन्द्व त्यस्तो होइन।
हो हो हो। अहिलेसम्म नेपालमा धार्मिक द्वन्द्व नै भएको त्यस्तो विधि मुठभेड भएको स्थिति छैन होइन?
तर हामी त एउटा बहस, एउटा राजनीतिक वाद विवाद गरिरहेको हो नि एउटा होइन, यो विषयहरूमा, ताकि नेपालमा कसरी चाहिँ एउटा सबै जनताको सबै जातिहरूको राज्य बनाउने भन्ने प्रतिनिधित्व हुने।
हो हो हो। प्रतिनिधित्व हुन्छ, अपनत्व भएर देशमा होइन?
त्यस कारण त्यसमा चाहिँ अब हामीले ब्राह्मणवादको आलोचना गरिरहेको मतलब चाहिँ के छ भने उनीहरूलाई निषेध गर्ने कुरा गरिरहेको छैनौँ नि, हिंसात्मक कुरा होइन नि, उहाँहरूलाई एउटा जानकारी दिएको हो नि, तपाईँहरूको काम चाहिँ हामीलाई होइन अति भयो, हाम्रो अस्तित्वलाई पनि तपाईँ मान्नुहोस् भनेर मात्रै एउटा रिक्वेस्टको र बहसको विषय गरेर साझा प्रतिनिधि भन्नु हो।
हो, बहस गरे। हो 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 हो। सबैको साझा प्रतिनिधि बन्न प्रयास गर्नुहोस् भन्ने हो होइन?
तर अहिले जुन चाहिँ तराईमा भइरहेको छ, तराईमा फेरि के छ भन्दाखेरि खुला बोर्डरले गर्दाखेरि भारतका अतिवादीहरू चाहिँ पनि तराईको जुन चाहिँ हाम्रो मधेसी मूलका हाम्रो मधेसी मित्रहरूलाई चाहिँ नि, किनभने उनीहरूको अब एउटै कल्चर एउटै होइन एउटै, अब पहिले त उतैबाट पनि धेरै मान्छेहरू यता आएको हो।
हो
त्यस कारण चाहिँ नेपालभित्र चाहिँ नि यो हिन्दूको जुन के भन्ने यो इन्डियाको जस्तो खालको यहाँ धेरै कोसिस गर्दा पनि यो त्यति सफल भएको छैन।
हो
तर उनीहरूले के छ भन्दाखेरि अब इन्डियामा त हिन्दू राज्य हुन सकेन, नेपाल थियो, अब नेपाल पनि भएन।
हो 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 हो।
त्यस कारण चाहिँ नेपाली हिन्दूहरूलाई भन्दा पनि त्यो इन्डियाका अतिवादी हिन्दूहरूलाई टाउको दुखेको छ कि नेपालमा धर्मनिरपेक्ष भएको हो होइन।
ए ए अँ
त्यस कारण उनीहरू चाहिँ यहाँभित्र पसेर अब यहाँकै हाम्रै मान्छेहरूलाई पनि उनीहरूले प्रभाव पारेर अनि त्यस्तै लडाकु अलि हिंसात्मक दफाहरू जस्तो अहिले के सम्राट सेना, हिन्दू सम्राट सेना भन्ने धर्मको नाउँमा सेना, त्यो भनेको त्यो सेना भनेको मतलबै के छ भन्दाखेरि उनीहरूले बौद्धिक बहसको लागि होइन, वैज्ञानिक अथवा बौद्धिक होइन, त्यो त पुरै लडेर अरूलाई चाहिँ नि दल बल बल प्रयोग दबावमा राख्ने।
हो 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 हो, हिन्दू सम्राट सेना होइन? धर्मको नाममा यस्तो सेना बनाउनु मिल्छ? भोलि किराँती सेना, बोधी सेना बनाउला, लड्ने भिड्ने सेना बना जस्तो हो हो, दबाबमा राख्ने भन्ने कुरा हो
त्यस कारण त्यहाँ चाहिँ के गर्यो भने उनीहरू तराईमा अलिअलि तिनीहरूको चाहिँ सङ्गठन बढाएको छ होइन।
हो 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 हो
कहिले यता लुम्बिनीतिर पनि देखिन्छ होइन, कहीँ बुद्धिस्टको एरियामा पनि। अब त्यस जनकपुर भनेको त फेरि होइन उहाँहरूको एउटा गढ नै भयो नि त, त्यो एरियामा चाहिँ उहाँहरूको आफ्नो एउटा एब्सोल्युट होइन हिसाबले उनीहरूले सेना बनाएको छ।
हो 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 हो
अब त्यस बेला चाहिँ अब हुन त इनोसेन्टली अब हाम्रो हर्क साम्पाङ आफ्नो पार्टीको प्रचार गर्दै त्यहाँ पनि आफ्ना कार्यकर्ताहरू छन्।
हो, त्यहाँ पार्टी प्रवेश कार्यक्रम साधारण सभा रहेछ।
अब त्यो जाँदाखेरि एउटा स्वाभाविक हो, एउटा त्यहाँ मन्दिरमा होइन जो पनि जाने हो नि त्यहाँ जाँदाखेरि नजिक दर्शन गर्ने जाने हो, तर सोचेकै थिएन होला हर्क साम्पाङले त्यो समूहले होइन त्यो भारतबाट चाहिँ नि होइन प्रशिक्षित, त्यस कारण उनीहरूले यहाँ नेपालमा जसरी भए पनि एउटा हिंसा, धार्मिक हिंसा गराउन खोजिरहेछ।
हो हो हो, त्यहाँ नजिक हुँदा दर्शन गर्नु भने सामान्य कुरा हो। हो, त्यो ढङ्गको होइन विरोध। हो हो, भारतबाटै आएका समूह। हो हो।
त्यो धार्मिक हिंसाको प्रभाव त कहाँ कहाँसम्म हुन्छ भने नेपाली पनि खतम पार्ने खालको यो इन्डियन जुन प्रेरित छ नि नेपालमा चाहिँ नि यहाँ एक्सट्रिमिस्टहरू नेपाली नरहने स्थिति हुनसक्छ।
ए ए अतिवादीहरू, एक्सट्रिमिस्टहरू हो, ए कोल्याप्स गराउने खालको
त्यस कारण नेपाल सरकारले यस्ता खालका चाहिँ नि होइन हतियारवाला ऊहरूलाई चाहिँ नि कतिको प्रतिबन्ध लाउनु पर्छ, त्यो त चाहिँदैन होइन।
प्रतिबन्ध लाउनुपर्छ। त्यसो भए धार्मिक सेना चाहिँदैन यो देशलाई। भन्नाले हर्क साम्पाङले त्यो रोक्नु गलत हो नि होइन?
त्यो एक प्रकारले त्यो हो।
उहाँले दर्शन गर्न पाउनुहुन्न त।
तर के छ भन्दाखेरि अब यहाँ अलिकति यो जुन चाहिँ अहिले राई लिम्बूहरूको इमेज चाहिँ अथवा आदिवासी उनीहरूले चाहिँ अलिकति गाईको काट्ने सम्बन्धमा अलि उहाँले नभने तापनि जस्तो राईहरूले अलिकति यो नयाँ क्रिस्चियन साथीहरूको पनि अलि अतिवादी हो होइन, गाई काट्ने सम्बन्धमा अलि बढी उनीहरूलाई जिस्क्याउने किसिमले, प्रभोग गर्ने किसिमले, र कहिलेकाहीँ एक दुईवटा आउँछ नि गाई काटेर ल हामीले खायौँ अब के गर्न सक्छौँ भन्ने खालको त्यो समाजमा अलिकति भनौँ न, अब खान त मान्छेहरू भित्र मतलब पहाडमा गाउँमा त खाइरहेकै छ नि, तर त्यो मिडियामा अथवा त्यो बाहिर देखाएर चाहिँ उनीहरूलाई एक्सपोज गर्दाखेरि उनीहरू पो चुप लाएर बस्नुपर्ने स्थिति अप्ठ्यारो पनि भयो नि त।
ए एक्सपोज गर्ने काम चाहिँ नगर्दा हुन्थ्यो भन्नु, तर होइन जस्तो
त्यसका उनीहरू चाहिँ त्यसको लागि चाहिँ लडाकु नै लडाइँ नै हुन्छ नि त्यहाँ, मान्छे नै मारकाट हुन्छ इन्डियामा र तपाईँको मुस्लिम र होइन यही गाईको सम्बन्धमा लिएर।
हो
त्यस कारण अलिकति त्यो पनि छ। अनि त्यसमा चाहिँ के छ भने त्यो जुन चाहिँ क्रिस्चियन जुन हाम्रो पूर्वका राई साथीहरूले त्यो जुन चाहिँ फेसबुकमा सोसियल मिडियामा दुई चारवटा घटनाहरू मैले पनि देखेको छु कि दुई चार वर्ष यताउता, त्यसको प्रभाव चाहिँ हर्क साम्पाङ राईहरू सबै अब चाहिँ यो क्रिस्चियनहरू रहेछ, गाई खाने गाई काट्न चाहने रहेछ होइन खाने, त्यो चाहिँ खालि के हो हिन्दूवालाहरूलाई गाईको इस्युलाई लिएर यहाँ यिनीहरू पनि भड्काउन होइन समाजमा एउटा भनौँ न भड्काउने होइन समाज द्वन्द्व।
हो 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 मान्छे त्यो ढङ्गको गलत छाप पर्न थाल्यो हर्क साम्पाङप्रति पनि मान्छे।
त्यो चाहिँ नि सारा यो तराईतिरको अथवा कत्तर हिन्दूहरूको मनमा त त्यो अलिकति पचाउन नसकेको कुरा छ। त्यसमा अब भारत इन्डियाको चाहिँ त्यो हिंसात्मक हिन्दूहरू नै यहाँ पसेर अर्गनाइज गरेपछि अब त्यो खालि मनमा मात्र राख्ने हो कि अब लट्ठी लिएर अगाडि नै आउने होइन, अथवा छोरा भाला लिएर चाहिँ नि त्यसमा प्रदर्शन गर्ने, त्यही सिलसिलामा त्यो जनकपुरको घटना घटेको हो होइन।
हो।
अब त्यो चाहिँ त्यसै सेलाउँछ कि, तर त्यसमा अब अलिकति हाम्रो के श्रम संस्कृति पार्टीकोले उसले मिडिया उसमा के अरे हाम्रो संसदमा पनि आर्यन राईजीले माफी मागिसक्नु भएको छ, भइसक्यो।
अर्को साम्बा हो हो, माफी माग्नु भएको छ उहाँले त त्योभन्दा अगाडि के भन्नाले विगतको अभिव्यक्तिको हो।
त्यस कारण त्यसले चाहिँ नि अब सेलाउनु पर्ने हो।
हो।
ठिकै छ, तपाईँहरूले हामीले हाम्रो कुराले त्यस बेला बोलेको कुराले हर्ट भएको रहेछ भनेपछि अब त्यो
तर यो त अधिकार माग्ने विषय पनि होला नि है।
होइन, त्यो अधिकार भनेको सबै चिजमा अधिकार हुँदैन। मैले त भनिरहेको छु, म त एउटा बुद्धिस्ट हो होइन। म त के भन्छु भने यहाँ चाहिँ जो धर्मको नाउँमा जुन बलि दिने होइन त्यो सबै बन्द हुनुपर्छ होइन। किन बुद्धिस्टको हिसाबले त मासु नै मान्छे त अझ होइन शाकाहारी हुनुपर्छ होइन।
हो
त्यहाँ चाहिँ त्यसलाई उसले उसलाई जनावरलाई काटेर त्यहाँ आफ्नो आफ्नो चाहिँ स्वार्थ र धर्मको स्वार्थहरू यहाँ चाहिँ लडाइँ गर्ने चाहिँ त्यो पनि राम्रो होइन होइन।
हो।
त्यस कारण चाहिँ अब झन् इन्डिया होइन, त्यहाँ त अब मेजोरिटी हिन्दू छ, त्यत्रो छँडाछँडै पनि वर्ल्डमा अब गाईको मासु एक्सपोर्ट गर्ने त इन्डिया त दोस्रो छ होइन।
दोस्रोमा पर्दो हो। हो।
त्यहाँ त काटेर बिक्री नै गरिरहेको छ
अनि यहाँ पनि जस्तो मान्छेहरूले के भन्छन् भने जस्तो अब त्यो मन्दिरको अगाडि गाई काट्नु होइन, ब्राह्मण समुदाय यताउता अगाडि उनीहरूले जो जो खानन् उनीहरूले देखाएर काट्ने होइन, तर आफ्नो धर्म संस्कृति अनुसार त उहाँहरूले पूजापाठ त गर्न पाइयो नि त। अझ यदि गोरुकै गाईकै त्यो टाउको नभइकन नहुने रहेछ भने त उनीहरूको परम्परा नि त बचाउनु पर्यो भन्ने पनि त आवाज त त्यतिकै न्यायसङ्गत होला।
होइन। त्यो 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 मिल्दैन, त्यो झगडा गर्ने कुरा मात्र हो होइन, अनावश्यक न्यु खोज्ने कुराहरू हो। अहिलेसम्म त फेरि पूजा पनि त चलिरहेको छ नि, गाईको त्यो टाउको नराखिकन पनि त पूजा गरेको हुन्छ नि त्यो होइन र। त्यो पनि छ नि र, छ नि सबैको उसमा चाहिँ गाईको मासु त पहिले ब्राह्मणहरू नै खान्थे नि त होइन।
हजुर। ओहो, ब्राह्मणले खान्थे होइन पहिला त?
ऋग्वेदमा त गाईको त्यो होम यज्ञ गर्दाखेरि त गाईको मासु नै काटेर पोलेर खाने त हो नि, भोज गर्ने त हो नि उनीहरू। यो होम यज्ञ भने कि पशु होइन, अब त्यसमा त गाई त अनिवार्य नै हुन्छ नि त।
हो हो
त्यो पछि मात्र अनि यो त बुद्ध आइसकेपछि रोकेको हो कि त्यो होम यज्ञमा गाई काट्ने अथवा पशु काट्ने त्यहाँ चाहिँ नि भोज गर्ने काम चाहिँ नि भगवान् बुद्धले कोसल राज्य बुद्धले रोक्यो, यस रोकिदिएको हो।
हो हो हो। ए बुद्धले रोक्या हो, भगवान गौतम बुद्धले यो गाई काट्ने प्रथा चाहिँ रोक्दिया हो, ब्राह्मणहरूले खान्थे पहिला।
त्यो त्रिपिटकमा कूटदण्ड दीघ निकायको कूटदण्ड भन्ने सूत्रमा छ। त्यस बेला त्यहाँ एउटा ठुलो कसो भने यहाँ अराजक स्थिति, चोरी डकैती हिंसा होइन, एकदमै अराजक राज्य चाहिने के भन्ने त्यो त्यस्तो खलबलीको स्थितिमा थियो उशृङ्खल।
उशृङ्खल भन्नाले अराजक हो।
त्यस बेला चाहिँ अनि त्यहाँको त्यो राजाको जुन सल्लाहकार ब्राह्मण कूटदण्ड भन्ने एउटा ब्राह्मण त्यहाँको टप त्यो दाँत खप्टिया ब्राह्मण के नाउँ चलेको, अनि उसले चाहिँ नि ल यसको लागि यस्तो भएको बेलामा ठुलो यज्ञ गर्नुपर्छ, जस्तो अश्वमेघ यज्ञ भने जस्तै त्यो यज्ञ गर्नुपर्छ, अनि त्यसपछि चाहिँ नि यो शान्त हुन्छ भने यज्ञ गर्नलाई के गर्नुपर्छ भने गाई बोका कुखुरा सारा हजारौँ हजार त्यहाँ बाँधिसक्यो त्यो मौलामा, त्यो होम यज्ञ गर्ने ठाउँमा होइन।
हो हो ओहो ओहो हो।
त्यसपछि चाहिँ नि अनि अब त्यहाँको राजा र फेरि बुद्ध साथी जस्तो भइसकेको थियो। अनि सोध्यो, ए बुद्धलाई पनि एकचोटि सोध, त्यहीँ बसिरहेको छ बुद्ध होइन, बुद्धलाई पनि यो विषयमा एकचोटि सोधो न उहाँको सल्लाह। कूटदण्ड ब्राह्मण आफै गएर सोध्नु गएको हो, जो यज्ञको चाहिँ नि मुख्य आयोजक त्यो पण्डित।
ओहो।
सोद्धाखेरि बुद्धले भनेको न तिमीहरूको त्यो होम यज्ञ गरेर देशको यो समस्या समाधान हुँदैन होइन, बरु त्यो गाई साई त्यो सबैलाई चाहिँ नि त्यहाँ काटेर होइन खानुको सट्टा यो मेन कारण चाहिँ मानिसहरू यहाँ चाहिँ आफ्नो बेरोजगार भएर हो, मानिसहरूले काम पाएन होइन, खान पाएन, कमाउन सकेन।
ए हो।
त्यस कारणले यसको लागि तिमीहरूले त्यहाँ काट्ने जुन गाई बस्तु सबै छ त्यो बरु त्यो जनताहरूलाई बाँडिदेऊ होइन, त्यो कृषि उसमा लगाऊ भनेर।
हो।
अनि त्यो कूटदण्ड सूत्रमा छ, दरबारको चारवटा गेट, चार दिशाको हरेक गेटमा एउटा गेटमा राजपरिवारले त्यहाँ चाहिने आफ्नो पैसा ल्याएर दान गर्ने, त्यहाँ कुटो कोदाली गाई होइन, बिउ बिजन अथवा उद्योगलाई चाहिने सामान अनि बजारको व्यवस्थापन।
हो। ओहो। हो हो।
अर्को गेटमा चाहिने तपाईँको धनी धनी भारदारहरूले होइन त्यहाँ दानशाला, अर्को गेटमा ठुल्ठुला धनी ब्राह्मणहरूले, अर्को एउटा ठुल्ठुला चाहिने महाजनहरूले, साहु महाजनहरूले, चार दिशामा चारवटा उसले चाहिँ त्यहाँ जनताहरूलाई चाहिने आएका सबैलाई चाहिने होइन यस्तो के के चाहिन्छ, बिउ बिजन गाई बस्तु बोका पाल्ने होइन, ताकि त्यसबाट उनीहरूको गुजारा चल्ने गरेपछि मेन राज्यमा यो अशान्ति फैलिने भनेको मान्छेहरूले प्रोडक्टिभ उसमा लेबर युज गर्न नसकेको हो, तिनीहरूलाई कामै छैन।
हो, उत्पादनमूलक क्षेत्रमा काम नगर्ने हो।
जस्तो अहिले उत्पादन अहिले पनि नेपालमा सपोज चाहिँ यो गल्फ एरियामा श्रम जाने जुन चाहिँ त्यो कहीँ पनि जान नसकिने भइदिए भए नेपाल अहिले चाहिँ नि भयङ्कर समस्या हुन्छ होइन।
डाक्टर साहब, यो गाईको विषयमा चाहिँ जस्तो कतिपयले बौद्धिस्टहरूले पनि गाई खान्छन् भन्छन्, के हो यो भन्नाले?
50-60।
कतिपयले
त्यो गाई खाने र भैँसी खानेमा त्यो कुनै अर्थ छैन होइन। त्यस कारण बुद्धिस्टहरूले गाई खाने होइन कि बुद्धिस्टहरूले त मासु नै नखाने हो नि त। तर के छ भन्दाखेरि त्यहाँ कुनै अब त्यो सबै मानिस बुद्धिस्ट हुँदैन नि, तर बुद्धिस्ट त्यो भिक्षुहरूलाई चाहिँ नि भिक्षा जाँदाखेरि कसैले चाहिँ त्यस बेला त भातै पाकेको तरकारी त्यो नै दान दिन्थे नि।
ओहो
अब कसैको घरमा मासु पाकेको रहेछ, मासु भात उसले त आफ्नो जे खान्छौँ त्यही दान दिन्छ।
ओहो हो, आफूले अहिंसा गर्ने, हिंसा नगर्ने, तर अरूबाट काटेको चाहिँ खान मिल्ने होइन?
तर यस भिक्षुले चाहिँ आफैले काटेर अथवा काट्न लगाएर होइन खानु भएन, तर कसैले चाहिँ उसलाई जे दान दिए पनि त्यो खाइन्छ होइन।
हो हो
जस्तो भगवान् बुद्धको लास्ट उसमा त एउटा अब कसैले भन्छ त्यो च्याउ होइन, कसैले भन्छ त्यो सुँगुरको चाहिँ नि सुकुटी, त्यो चाहिँ नि अलिकति उ भएको हुनाले पेट गरेर भगवान् बुद्धको पनि होइन देहान्त भएको कुरासँग पनि प्रसङ्ग छ के।
हो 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 हो
त्यस कारण चाहिँ नि उहाँहरूले आफैले काटेर आफैले काट्न लगाएर खानु हुँदैन, भिक्षुहरूको लागि मात्र यो। फेरि उपासक उपासिकाहरूले त सबैले त्यो सकेको नखाने। त्यस कारण चाहिँ यो गाई नखाने गाई खाने भन्ने कुरा अब हाम्रो यो वज्रयान बुद्धिज्मको वज्रयान छ, तन्त्र मन्त्र भएको भए त्यहाँ त गाईको मासु चाहिन्छ।
ए
हाम्रो तन्त्रमा जस्तो यहाँ शाक्य वज्राचार्यहरूको यहाँ काठमाडौँको अब तान्त्रिक बुद्धिज्ममा उहाँहरूको उसमा त मन्त्रमै त्यो पूजा गर्दाखेरि गाईको मात्र होइन, गोकुदहन यो हामीले त त्यो उच्चारण गरेर खानुपर्छ।
ए गाईको मासु चाहिन्छ? ए ए भने के? ए
गो भनेको गाईको मासु होइन, कु भनेको कुकुरको मासु, ड भनेको हात्तीको मासु, ह भनेको घोडाको मासु, न भनेको मान्छेको मासु।
ए ए ए ए ए मान्छेको।
मान्छेको मासु समेत खानुपर्छ त्यो तन्त्र त्यो प्र्याक्टिस गर्दाखेरि वज्रयानमा।
ए अनि कसरी खाने त मान्छे? त्यो त अलि ए
त्यो पहिले त खाइन्थ्यो होला त्यो जुन चाहिँ अब त्यो भनेको सबैले त्यही खाने होइन कि त्यो तान्त्रिकहरूले चाहिँ नि त्यो आफ्नो तन्त्र प्र्याक्टिस गर्दाखेरि अब हाम्रो वज्राचार्य साकेर अहिले पनि हामी त्यो तन्त्र पूजा गर्छौँ, गोप्य हुन्छ, अरूलाई आउनु पाउँदैन।
ए ए हो हो अहिले त ती मासुहरू अहिले चढाउँदैन होला।
तर अहिले के छ भन्दा हामी अहिले अब गाईको अब त्यहाँ बजारमा गाईको मासु किन्न त पाउँदैन, यहाँ आफैले काट्न पनि कुरा छैन। यहाँ त फेरि अब यहाँ त भनौँ न कहिलेदेखि अब पृथ्वीनारायण शाहदेखि रोक लगाएको कि गाईको मासु खानु अथवा मल्लहरूको पालामा कि पहिले पहिले त सानो चल्थ्यो होला।
हो
त्यस कारण हाम्रो के छ भन्दाखेरि हाम्रो शाक्य वज्राचार्यहरूको बुद्धिस्टहरूको हामीले चाहिँ टिबेटमा हाम्रो व्यापार चल्थ्यो नि, त्यहाँको चाहिँ चौरीको मासु चाहिँ ल्याइरहेको हुन्छौँ।
ए
अझै पनि हाम्रो घरहरूमा चौरीको सुकुटी राखेको हुन्छ, अनि त्यो पूजा गर्ने चौरीको सुकुटी गाईको सट्टा चौरीको सुकुटी राख्छौँ।
ए ए
अब मान्छेको मासु कहाँबाट पाउने? त्यो भनेको हामी आफैले आफ्नो शरीरको एक टुक्रा मासु काटेर चढाउँछौँ, देउतालाई चढाउनु पर्छ।
ए अलिकति थोरै।
अहिले पनि तपाईँको यहाँ ठाउँ ठाउँमा त्यो तान्त्रिक होइन महाकाल जस्तो तान्त्रिक देउताको चाहिँ नि पूजा गर्ने बेलामा अब मान्छे ल्याएर भोग हुन त त्यस बेलाको चिनो मान्छेको टाउकै त्यहाँ चाहिँ नि चढाउनु पर्छ भन्छ, गाईको टाउको चढाए जस्तै होइन।
ए ए ए ए हो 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 हो
त्यो तान्त्रिक कुराहरू हो, तर त्यो त सम्भव छैन अहिलेको समाज। त्यस कारण चाहिँ त्यहाँ आफैले अथवा त्यहाँ कसैले एकजनाले शरीरको एक टुक्रा यसो मासु काटेर सानो एक टुक्रा होइन टुक्रा है अथवा टुक्रा त्यसपछि टेप सेप लगाएर घाउ निक्लायो, त्यो त केही छैन हाम्रो घाउ हुँदाखेरि पनि अहिले पनि छ, अहिले पनि त्यो मासु रक्सी मासु रगत, किनभने त्यहाँ त हाम्रोमा पूजामा फेरि अर्को चाहिँ के छ भन्दाखेरि यो मासु सम्बन्धी, अर्को सम्बन्धी हाम्रो चाहिँ नि पिसाब, मान्छेको पिसाब, पिसाब पनि चाहिन्छ, हाम्रो दिशा पनि चाहिन्छ, रगत पनि चाहिन्छ, वीर्य पनि चाहिन्छ होइन।
सानो हो टुक्रै अहिले पनि अहिले पनि छ। ए मान्छेको पिसाब पनि। ए ए ए ए ए
यस्तो पाँचवटा राखेर त्यहाँ पूजा गरेर त्यो अमृत बन्छ हाम्रो जुन चाहिँ तान्त्रिक।
ए ए
अब यो गोप्य कुराहरू हो, तर अहिले चाहिँ यो कुरा के गोप्य राख्ने होइन, यो जुन शास्त्रमै छ।
त्यही भएर हो फेरि जति प्रचार गर्यो त्यसको महत्त्व पनि आफ्नै ढङ्गले
तपाईँले म किताबै पल्टाएर मैले जति पनि जहिले पनि कुरा यो कापालिक तन्त्र भन्छ हाम्रो बुद्धिस्टहरूको यो वज्रयानी तान्त्रिक उसमा, त्यो कापालिक तन्त्रमा दुईवटा चोक्टामा चाहिँ पूजा गर्दाखेरि पाँचवटा होइन एनिमलको मासु र त्यसपछि चाहिँ तपाईँको लिक्विड उसमा चाहिँ नि होइन मूत्र, दिशा, रगत, वीर्य र अर्को एउटा के चाहिन्छ होइन।
ओहो ओहो हो ए
त्यसको पूजा गरेपछि त्यो अमृत बन्छ, वीर्य नै चाहिन्छ।
बिरे पनि हाल्ने?
र म किताब निकालेर त्यो तपाईँको त्यो ऊ नै पढाएँ कापालिक हाम्रो जुन चाहिँ गोप्य बुद्धको वज्रयानी तान्त्रिक विधि गर्दाखेरि तान्त्रिक पूजामा होइन।
ए केमा चाहिन्छ भन्नु फेरि एकचोटि दोहोऱ्याएर दर्शकहरूलाई। बुद्ध धर्मको ए तान्त्रिक पूजामा ए ए त्यो चाहिन्छ। के के वीर्य चाहिन्छ अनि के के भन्नु?
त्यस कारण चाहिँ तर त्यो मतलब चाहिँ गाईको मासु खानलाई भन्दा पनि त्यो एउटा तान्त्रिक विधिमा अब त्यहाँ चाहिँ जुन चाहिँ त्यसको दर्शनहरू छ होइन, पाँच किसिमको जनावरको मासु र त्यसपछि चाहिँ नि यो उसमा जस्तो रक्सी भने जस्तै होइन, त्यसको चाहिँ नि पात के अरे तान्त्रिक विधिबाट त्यो अमृतमा भएर त्यसको त्यो प्रसाद चाहिँ हामीले खानुपर्छ।
ए ए ओहो।
अहिले पनि प्र्याक्टिस छ होइन।
हजुर डाक्टर साहब, अब यो
त्यस कारण त्यो गाई खाने सम्बन्धमा तपाईँले त्यो गाई खाने पछि गाई त्यो चाहिँ अलिकति क्रिस्चियनहरूले अलिकति यहाँ भित्र पसेपछि यो अलिकति ओभर होइन, ताकि त्यो हिन्दूहरूलाई अलिकति ह्युमिलेट गर्नलाई आएको छ, त्यो राम्रो होइन।
ए
ठिक छ किराँतीहरूले होइन, अब क्रिस्चियनहरूले त युरोपमा खाने उनीहरूले खाने हो होइन। अब जस्तो यहाँ खानुपर्छ भने दार्जिलिङतिर गएपछि जति पनि खुलम खुला नै गाईको मासु त्यहाँ बजारमा बेचिरहेको हुन्छ, म त गएको छु देखाएको छु होइन। अब त्यहाँबाट पाएँ, तर यहाँ पनि भित्र चाहिँ नै आफ्नो त खाइरहेकै छ। तर त्यो देखाएर खानुको मतलब के छ भन्दा हिन्दूहरूसँग पनि अलिकति उनीहरूसँग मुठभेडी गर्नु खोजेको हो होइन। त्यो पनि त्यो नहोस्, त्यो हुनु हुँदैन।
हो, त्यो चाहिँ नहोस् होइन।
त्यस कारण उहाँहरूको तन्त्रले, धर्मले, संस्कृतिले चाहिने कुराहरू त्यो त विधि पुर्याउनु त हो नि त। त्यो पेटभरि गाईको मासु खानुपर्छ भन्ने होइन नि, त्यो त एउटा प्रतीक मात्र हो नि। ल ठिक छ, पितृलाई चाहिँ गाईको मासु चढाउनुपर्छ भने त्यो यति धेरै गाईको मासु चढाएर खाने त होइन नि पितृले। ठिक छ, ल त्यसको उनीहरूको चाहिँ आफ्नो धर्म संस्कृति अनुसार। जस्तो हामी बुद्धिस्टहरूले, हाम्रो शाक्य र वज्राचार्यले गाईको मासुको सट्टा हामी टिबेटतिरबाट हामी चौरीको मासु ल्याइरहेका हुन्छौँ होइन।
हो।
हाम्रो भोजमा त एउटा गाईको मासु त अझै पनि हाम्रो पुरानो भोजमा चाहिन्छ। त्यो जुन परिकार छ मासुको त्यसलाई गोरमा भन्छौँ। गोरमा भने गो भनेको त गाई हो नि, गाईको मासुको सुप हो त्यो।
ओहो। हो हो।
त्यो चाहिँ थलथले मासु बनाएर हामी त्यो चाहिँ खानुपर्छ। तर यहाँ त गाईको मासु पाउँदैन।
ओहो।
हामी बुद्धिस्टहरूले शाक्य वज्राचार्यले पनि गाईको मासु खान्छौँ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ हाम्रो संस्कृतिमा।
हो।
भोजमा एउटा प्रकार त्यो चाहिँ ठुलो भोजमा गाईको मासु राख्नुपर्छ भन्ने हो। तर हामीले अब यहाँ नेपालमा त त्यो सम्भव छैन। त्यस कारण हामी टिबेट जाँदाखेरि अहिले पनि अब हिमालतिर त चौरीको मासु त पाइन्छ, चौरी पनि गाईको हिसाबले चौरी गाई भन्छौँ नि।
ओहो।
त्यस कारण त्यसरी चाहिँ नै हेऱ्यो भने चाहिँ यहाँ ठिकै छ सबैको, हामी कसैलाई पनि एक अर्काले होच्याउने होइन, मुठभेड खोज्ने। अब यहाँ हिन्दूमा पनि अतिवादी हिन्दूहरूले चाहिँ नि त्यसलाई न्यु बनाउने हो। यता पनि अलिकति अतिवादी यो युवा क्रिस्चियनहरूमा अलिकति उच्छृङ्खलता छ। मेरो विचारमा अरू साथी अरू मान्छेहरूले अलिकति नयाँ उसले आफ्नो जस्तो पहाडतिर होइन जनजातिहरूले खाने चिज खाइरहेकै छ, तर त्यो अहिले आएर चाहिँ नि त्यो बोलिरहने उनीहरूले हिचकिचाउनु चाहिँ नयाँ उसमा पनि छ। हामी तामाङहरूले खान्छौँ भनेर भन्ने खाइरहेकै छ, तर त्यो खान्छौँ भनेर उनीहरूलाई फेरि त्यो गर्ने एकले अर्कालाई निषेध गर्ने कुरा आयो नि त। गाईको मासुको लागि कारण लिएर हिन्दूहरूले चाहिँ अरूलाई चाहिँ यहाँ बस्न नदिने, अरूहरूले चाहिँ उनीहरूलाई बस्न नदिने होइन।
ओहो।
न के गर्ने त त्यसमा?
त्यो भयो भने गृहयुद्धमा फस्ने सम्भावना हुन्छ, त्यस्तो त नहोस् भन्ने हाम्रो
एउटा गृहयुद्ध त्यस्तो नहुनु, गृहयुद्ध त होइन, तर एउटा जातिभित्रको चाहिँ नै द्वन्द्व फैलिन्छ र असहिष्णु, कहीँ कहीँ हिंसा हुन्छ, दुई चारजना होइन जान तलमाथि हुनसक्छ, त्यो चाहिँ हुनु आवश्यक छैन भनेको।
जाति द्वन्द्व फैलिने हो, ज्यान तलमाथि हुनु। डाक्टर साहब, अब यो राजनीति विषयमा चाहिँ म अर्को एपिसोडमा कुरा गर्छु, तैपनि अहिले अब म तपाईँसँग यो सरकारको हालको निर्णय, जस्तो योभन्दा अगाडि सरकारले चाहिँ अब यो जस्तै नेपाली 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा मात्रै थियो पहिला, अनि त्यो हटाएर चाहिँ मुस्ताङमा अमेरिकी सहयोगमा बनेको लुभ्याक्युर गुम्बा राख्ने भन्ने कुरा आएको थियो। फेरि अहिले यो एक ढङ्गले चुच्चे नक्सा किन हटाउन खोज्यो, यो के के भन्नाले अमेरिकन सरकार के के भनेर आरोप लागिरहेको थियो, तीव्र आलोचना भयो। र अहिले फेरि सरकारले चाहिँ त्यही चुच्चे नक्सा राखेर र आकाश भैरवको त्यो तस्बिर राखेर त्यो मुद्रा सार्वजनिक गरेको अवस्था छ, सिक्का सार्वजनिक गरेको अवस्था छ। त्यो के हो? आकाश भैरव त अलि नेवार समुदायमा अलिकति यो भन्नाले धार्मिक हिसाबले महत्त्वपूर्ण भयो। यो आकाश भैरवको विषयमा तपाईँ के भन्नुहुन्छ?
आकाश भैरव भने नेवारको मात्र होइन, यो एउटा किराँत होइन, हामी नेवारहरूले आकाश भैरव भने यलम्बर अथवा किराँती राजालाई मान्छौँ।
ए
त्यो आकाश भैरव भनेको के छ भन्दाखेरि त्यसको पछाडि जुन हाम्रो किराँती हो, त्यो किराँतको राजाको टाउको हो त्यो होइन।
ए किराँतकै यो हो हो ए आकाश भैरव भने
अब त्यसको पछाडिको किंवदन्ती के छ भन्दाखेरि अलिकति अब हाम्रो इन्द्रचोकको भैरव छ नि, त्यो आकाश भैरव टाउको मात्र छ नि।
हो
हामी अब इन्द्र जात्रा हुँदाखेरि त्यहाँ चाहिँ नै प्रदर्शन गर्छौँ होइन, त्यहाँ चाहिँ नै अब 8 दिन 8 रात 8 दिन 8 रातसम्म त्यसको होइन जात्रा एउटा हुन्छ, फेस्टिभल।
हो हो हो
त्यो चाहिँ के छ भन्दाखेरि यो महाभारतको कथासँग जोडिएको छ, यो न मिथसँग।
हो
अब महाभारतमा चाहिँ युद्ध हुँदाखेरि हिमालतिरबाट चाहिँ नि होइन उसो त्यहाँ बार बार के के भन्ने एउटा शब्द उसलाई चाहिँ त्यो भनेको छ क्या अरे महाभारतमा।
ओहो
तर हाम्रो चाहिँ यहाँको नेपालको राजा किराँती राजा, अब यलम्बर हो कि अथवा उसको पछिको को हो, अनि त्यो गयो त्यहाँ लडाइँ हेर्नलाई महाभारत होइन।
हो
महाभारत भनेको खालि त्यो कवि त्यो साहित्यमा ठुलो बनाएको, त्यो एउटा सानो दिल्लीको नजिकै एउटा कुरुक्षेत्र भन्नेमा दुईवटा सानो तिनो हैन, राजा त्यहाँ लडाइँ भएकोलाई त्यो कविताले, कवि त्यो व्यासले चाहिँ यो महा के अरे विश्वयुद्ध जतिकै त्यो गराइदियो, साहित्य लेखिदिएको हो। त्यो त्यहाँ भएको होला।
महिमा गान भयो
त्यहाँ अलिकति त्यहाँ त्यस्तो ठुलै खालको यो कुरुक्षेत्रमा भनेको दिल्ली र यो हरियाणातिरको एउटा सानो दुईटा राज्यको बिचमा लडाइँ भएको होला, दुईटा दाजुभाइहरूको बिचमा, जस्तो कौरव र पाण्डवको लडाइँ त हो नि। तर उसले साहित्य यस्तो लेखिदियो कि यो त्यो ग्रिक साहित्य जस्तै बन्यो नि त, होइन। त्यो हुँदाखेरि चाहिँ नेपालबाट पनि त्यहाँ होइन माथि हिमालतिरबाट पनि गयो। अनि उसले चाहिँ जाँदाखेरि त्यसमा चाहिँ मेन प्लेयर चाहिँ कृष्ण हो त्यसको, होइन, पाण्डवतर्फ त्यो झगडा गराउनु नै हो, होइन। अब कृष्ण चाहिँ त्यहाँको देखाएको छ नि त। अनि कृष्ण कहाँ अब आउँदाखेरि तिमी कुन पक्षबाट लडाइँ लड्छौ, कौरव पक्ष कि होइन पाण्डव पक्ष भन्दाखेरि उसले के भन्यो भन्दाखेरि म लडाइँ हेर्न आएको हो, तर यदि लड्नै पर्यो भने चाहिँ म जो हार्छ उसको पक्षबाट लड्छु।
डाक्टर साहब भन्दै हुनुहुन्थ्यो तपाईँले होइन, अब जस्तो यो आकाश भैरवको विषय अलिकति थप प्रश्न पार्दिनु।
अघि पनि मैले भने नि, यो आकाश भैरव बनेको हाम्रो किराती होइन समयको चाहिँ नि एउटा फिगर हो। अझ खास चाहिँ हामीहरूको हिसाबले त किराती राजा हो त्यो, होइन।
किराती राजाकै टाउको त्यो अहिले
यलम्बरबाट सुरु हुन्छ। अब यलम्बरै कसैले त यलम्बरै भन्छ, तर यलम्बर हो कि उसको पछिका कोही राजाहरू होला। त्यस बेला चाहिँ नि यो महाभारत जुन कथासँग जोडिन्छ। अब महाभारत पनि केही सानो घटना घटेको होला, तर त्यस बेला चाहिँ नि अब व्यासले चाहिँ त्यसलाई होइन एउटा ठुलो भनौँ न साहित्य होइन बनायो, एउटा ठुलो महाकाव्य। अब त्यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ कहाँ भएको देखिन्छ भन्दाखेरि त्यो महाभारत हेर्दाखेरि पढ्दाखेरि यो दिल्ली र जुन हरियाणा छ नि त्यो कुरुक्षेत्र भन्ने छ, यो मेरठको नजिकै होइन, तपाईँको हरियाणाको उसमा त्यहाँ भएको। अब त्यहाँ दुईटा सानो सानो होइन राज्यहरूको बिचमा लडाइँ भएको होला। त्यसमा अब कौरव र पाण्डव दुइटै आफ्नो दाजुभाइहरूको बिचमा लडाइँ भयो त्यहाँ। अब त्यसलाई चाहिँ त्यो व्यासले चाहिँ होइन एकदमै ग्रिक मेथोलोजी जस्तो, रामायण पनि ग्रिक मेथोलोजी जस्तै छ, अझ ग्रिक मेथोलोजीबाट माइथोलोजीकै एउटा रूपान्तरण हो कि भन्ने कुराहरू पनि आइरहेको छ इन्डियामा, त्यस्तै महाभारत पनि, किनभने ग्रिक माइथोलोजीमा यस्ता धेरै कथाहरू छ होइन, ग्रिकहरूको यस्तै खालको अचम्मको। त्यसकारण यो महाभारतको चाहिँ नि व्यासले लेख्दाखेरि होइन, अनि त्यहाँ एउटा पात्र आउँछ त्यो लडाइँमा चाहिँ नि। अब त्यहाँ एक प्रकार सानो लडाइँ हो, त्यहाँ वरपरको राज्यहरू पनि त्यहाँ इन्भल्भ भएको देखिन्छ र यहाँ नेपालतिरबाट पनि हिमालबाट चाहिँ एकजना लडाकु त्यहाँ पनि गएछ भाग लिनलाई। अब त्यसमा चाहिँ नि लडाइँ लडाउने चाहिँ खास चाहिँ कृष्ण हो। त्यसको पछाडि हुन त महाभारतमै छ नि, यो सबै कृष्णको खेल हो होइन। दुईवटा दाजुभाइलाई लडाइँ आफू चाहिँ नि त्यहाँ होइन हाबी हुने हो, अनि तर सफल त भएन कृष्ण पनि, लास्टमा त ट्रेजेडी भयो सबै। महाभारत एउटा ट्रेजेडीमा इन भयो नि, कसैले जितेन नि। त्यसमा चाहिँ अनि यो यहाँबाट आउनेलाई त्यहाँ महाभारतमा सायद बर्बरिक भन्ने सायद शब्द राखेको छ होइन। अब त्यहाँ हिमालसँग धेरै कुराहरू उनीहरूले राखेको छ, जस्तो भीमसेन आउँदाखेरि यहाँ एकजना हिडम्बा भन्ने होइन यक्षिणी अथवा राक्षसनी बिहा गरेर होइन उसको छोरा पनि पाएको छ घटोत्कच भन्ने। त्यस्तै चाहिँ यहाँबाट चाहिँ नि यो राजा त्यहाँ लडाइँमा भाग लिन गयो, त्यो किराती राजा, उसले बर्बरिक भन्छ, तर यहाँ चाहिँ हाम्रो किराती राजा यलम्बर, कसैले यलम्बर नै भन्छ। त्यहाँ गर्दाखेरि कृष्णले सोधेछ, तपाईँ अब कुन पक्षबाट लडाइँ लड्नुहुन्छ, कौरव पक्ष हो कि तपाईँ होइन पाण्डव पक्ष भन्दाखेरि उहाँले के भन्यो भने मलाई थाहा छैन कुन पक्ष के, तर मलाई रहर छ, म पनि एउटा लडाकु हो, म चाहिँ लड्ने चाहिँ जो हार्छ उसको पक्षबाट लड्छु म। बडो गजबको छ नि। कृष्णले थाहा पाउँछ यो मान्छे यति बलवान र यति होइन वीर छ कि यसलाई कसैले हराउन सक्दैन। उसले यो युद्ध त सकिन्छ, लास्टमा जित्ने त यो किराती पो जित्ने रहेछ, अथवा यो जुन बर्बरिक अथवा यो यक्ष यो पो जित्छ भन्ने खालको थाहा पाएपछि अब उसले चाहिँ ट्रिक गर्यो कि ठिक छ तपाईँ लडाइँ मात्रै हेर्ने होइन त भनेको, लडाइँ हेर्ने हो खास मेरो, तर पऱ्यो भने लडाइँ पनि लड्छु भने तपाईँ लडाइँ नलड्नुहोस् भने यो दुइटाको युद्ध हो, तपाईँ पर्दैन, तपाईँले हेर्ने छ भने म तपाईँले गर्छु भने उसले कथामा के आउँछ, सुदर्शन चक्रले उसले टाउको काटेर अनि यहाँ हिमालमा चाहिँ नि माथि होइन हिमालको पहाडमा चाहिँ नि यहाँ टुप्पामा राखेर ल तिमी त्यहाँबाट हेर सबै देखिन्छ भनेर यहाँ उसको टाउको चाहिँ यहाँ काठमाडौँमा आएर राखियो।
ए त्यही हो आकाश भैरवको,
त्यही हो। अनि त्यसमा चाहिँ अनि पछि आउँछ नि त्यो यति सा मरिसके, त्यसको टाउको काटिसकेपछि पनि उसले हेऱ्यो उसको आँखा जता ढल्किन्छ त्यताकोले जित्ने।
आँखाले मात्रै यसो यसो टाउको त होइन, एउटा अब त्यो त मरेको सरेको भन्दा पनि त्यो एउटा कथा हो नि त, टाउको मात्रै हेरिरहेछ त्यहाँ भन्ने किसिमले त्यो चाहिँ इन्द्रचोकको होइन आकाश भैरव भनेको त्यो हो।
हो हो।
तपाईँले आकाश, त्यस कारण त्यो एउटा किराँती
भनेपछि त्यो यो सिक्कामा त्यो आकाश भैरव राख्नु आफैमा एउटा भने चाहिँ राम्रो कदम हो होइन? त्यसो भए
होइन। अब त्यो चाहिँ कसरी नेपालको एउटा संस्कृतिको एउटा एकदम महत्त्वपूर्ण प्रतीक, पहिचानको झल्को हो।
पहिचानको झल्को दिने हिसाबले प्रतिबिम्ब त्यहाँ
जस्तो कहीँ कुमारी छ, आकाश भैरव भयो होइन।
भने त्यो 1 रुपियाँ सिक्कामा त्यो राख्ने कुरा चाहिँ आफैमा स्वागतयोग्य कदम हो।
होइन, 1 रुपियाँ सिक्कामा त के के राखेको छ, धेरै कुरा राखेको छ नि, कहिले गाई पनि राखेको छ होइन, 5 पैसाको कुनमा।
हो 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 हो।
त्यस कारण यहाँ नेपालको चाहिँ नि कति कुरा राखेको छ, कता अब कहाँको पाल्पाको भैरव पनि राखेको होला अथवा जे पनि राख्न सक्छ नि त, आफैमा सकारात्मक हो।
त्यो आफैमा के सकारात्मकै लिनुहुन्छ तपाईँ?
तर नेपालको जुन चाहिँ नक्सा तपाईँको विषय त त्यहाँबाट त्यो चुच्चे नक्सा हटाउने भनेपछि चाहिँ फेरि अब भर्खर त चुच्चे नक्साको लिएर नेपालले एउटा अलिकति स्ट्यान्ड लिएको छ इन्डियासँग भनेपछि चुच्चे नक्सा हटाउने यो बालेन शाहको सरकार त चुट खतम एकदमै के भने त्यो चुट के भने त्यो एकदम डर छेरुवा रहेछ होइन, इन्डियासँग चाहिँ त्यो लिन नसक्ने होइन।
हो, चुच्चे नक्सा। हो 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 हो, राष्ट्रघाती हुन्छ। हो हो हो
अस्ति फेरि त्यहाँ बोल्दाखेरि पनि त्यो इस्युमा लिएर नेपालले पनि इन्डिया भने यसरी चाहिँ नि इन्डियासँग चाहिँ नलड्ने खालको होइन, मुठभेड नगर्ने खालको कुरा त ल्याएन उसले, कमजोर मान्छे।
हो हो, भारतको सीमा थुप्रेर मिच्यो भने हो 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 हो, कमजोर मानसिकताको उपज जस्तै कि।
त्यस कारण त्यो पैसामा 100 रुपियाँ नोटमा कहाँ कहाँ छ त्यो सबै हटाउँदै जाने भनेपछि त्यो कालापानी इन्डियालाई नै दिने खालको कुरा चाहिँ ल्यायो यसले भन्ने खालको अर्थ लाग्छ।
हो हो हो।
त्यस कारण त्यो एउटा मूर्खता थियो, तर उसले त्यो चाहिँ राख्यो, त्यो सच्याइ ठिकै छ।
अब यो सच्यायो त्यसो भए।
अब अरू त तपाईँको त्यो मुस्ताङको गुम्बा पनि राख्न सकिन्छ होइन, यहाँको आकाश भैरव पनि राख्न सकिन्छ, कुमारीको रथ पनि राख्न, कुमारी पनि राख्न सकिन्छ, जे पनि राख्न सकिन्छ, हिमाल पनि राख्न सकिन्छ। त्यो नेपालको एउटा सांस्कृतिक एउटा महत्त्वपूर्ण संस्कृतिको पक्षको कुनै पनि सिग्नल। अब त्यहाँ चाहिँ उसको चिन्डो पनि राख्न सकिन्छ, साकलाम साक के अरे सिलाम साकमा पनि राख्न सकिन्छ।
हो, सिलाम सागमा
अब राख्यो भने उनीहरूले सबैको प्रतिनिधि गरिकन कल्चरल प्रतीकहरू बरु पैसामा राखिदिए हुन्छ, त्यो राम्रो म्यासेज जान्छ।
त्यो राम्रै मेसेज जान्छ होइन?
हजुर, हस्, ओके, ल, हस् हस्, नमस्ते।
हस् डाक्टर साहब, महत्त्वपूर्ण संवाद, धन्यवाद यहाँलाई। हस्, नमस्कार।